हालसम्म 23 वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा राखी प्राथमिकताका साथ बजेट विनियोजन गरी कार्य सञ्चालन भइरहेको अवस्था छ, जसलाई यसरी सूचीबद्ध गर्न सकिन्छ। सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष, मध्य पहाडी पुष्पलाल लोकमार्ग, पूर्व पश्चिम रेलमार्ग हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी लोकमार्ग, उत्तर दक्षिण कालीगण्डकी करिडोर लोकमार्ग, उत्तर दक्षिण कर्णाली लोकमार्ग, काठमाडौँ तराई मधेस द्रुतमार्ग, मेलाम्ची खानेपानी आयोजना, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, काठमाडौँ लम्सेफेदी हुँदै धादिङको गल्छी रातमाटे प्रसारण लाइन, दमौली भरतपुर बुटवल प्रसारण लाइन। यी 23वटा आयोजनाहरू तत्कालीन अवस्थामा नेपाल सरकारले राष्ट्रिय दीर्घकालीन महत्त्वका आयोजनाका रूपमा लिँदै राष्ट्रिय गौरवको आयोजनाको मान्यता समेत दिएको छ। नेपाल सरकार मन्त्री परिषदले आवश्यक मानेका अन्य आयोजनाहरूलाई पनि राष्ट्रिय गौरवको आयोजनामा राख्न सक्छ। तसर्थ यी आयोजनाहरू थप घट हुन सक्छन्। मध्य पहाडी लोकमार्ग, पुष्पलाल मार्ग। आर्थिक वर्ष 2064-65मा निर्माण कार्य सुरु भएको यो मध्य पहाडी लोकमार्गले पूर्वदेखि पश्चिमसम्म 26वटा जिल्लालाई जोड्नेछ भने आयोजनाले 300 बस्तीका 1 करोड नागरिकलाई सेवा प्रदान गर्नेछ। पहिला यो लोकमार्गको लम्बाइ 1776 किलोमिटर भनिए पनि अहिले धेरै ठाउँमा घुमाउरो सडक बनाउनु पर्ने कारण लोकमार्गको लम्बाइ 1879 किलोमिटर रहेको आयोजनाले जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यस आयोजनाको 2075-76 सम्मको 10 वर्षे प्रगति भने जम्मा 48% मात्र रहेको छ। कुल 84 अर्ब 33 करोड लागत रकममा निर्माण हुने भनिएको राजमार्गमा आर्थिक वर्ष 2075-76 सम्ममा करिब 40 अर्ब रुपैयाँ खर्च भइसकेको छ। नेपाल सरकारले आफ्नै लगानीमा निर्माण गर्न लागेको यो आयोजनामा 129वटा पुल बन्नेछन्। पूर्वको 5 थर चियो भन्ज्याङबाट सुरु भएर सुदूरपश्चिमको बैतडी झुलाघाटमा पुगेर टुङ्गिने यस आयोजनाको कुल लम्बाइ मध्ये करिब 1000 किलोमिटर पुराना सडकलाई प्रयोग गरिनेछ भने बाँकी 879 किमी मात्र नयाँ सडक निर्माण हुनेछ भने राजमार्गको चौडा 9 मिटरको रहनेछ भने 7 मिटर कालोपत्रे हुनेछ, जसमा 12वटा नयाँ सहरको विकास गर्ने लक्ष्य राखिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। सन् 1950 को दशकसम्म चुरे, दुन र भाबर क्षेत्रमा औलोको कारण बस्ती सीमित थियो। औलो उन्मूलन र पूर्व पश्चिम राजमार्ग खुलेसँगै यस क्षेत्रमा मानवीय क्रियाकलाप बढ्न थाल्यो। पत्रे चट्टानबाट बनेको सबैभन्दा कान्छो र कमलो चुरे क्षेत्रमा आवास र बजारका लागि दोहन सुरु भयो। अत्याधिक दोहनले पारिस्थितिकीय सन्तुलन खस्किन थाल्यो। त्यसको प्रत्यक्ष असर जैविक विविधता, वन पैदावार र तराईको उर्वर भूमिमा देखिन थाल्यो। अन्न भण्डारका रूपमा रहेको जमिन नदी कटान र चुरे क्षयीकरणसँगै बगेर आउने गेग्रियानले बगरमा परिणत हुन थाले। पानीका स्रोत सुक्न थाले। वन विकास गुरु योजना, राष्ट्रिय संरक्षण रणनीति र नेपाल वातावरण नीति तथा कार्ययोजनाले संवेदनशीलतालाई दृष्टिगत गर्दै विशेष कार्यक्रम गर्न सुझाव दिएसँगै आर्थिक वर्ष 2066-67मा नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको पहलमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालनमा आयो। चुरे दोहन रोकी तराई मधेसको भविष्य र अन्न भण्डार जोगाउने उद्देश्यले सञ्चालित यो आयोजनामा प्रत्येक वर्ष छुट्टै बजेट विनियोजन हुँदै आएको छ।
देशको कुल क्षेत्रफलको 12.78% भूभागमा रहेको यो क्षेत्रमा पहिरो नियन्त्रण, वृक्षारोपण, पानीको स्रोत संरक्षण र स्थानीयको आम्दानी बढाउने वैकल्पिक कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। तर सीमित बजेट र जनशक्ति अभावले गर्दा सोचे अनुरूप कामले गति लिन भने सकेको छैन। काठमाडौँ तराई मधेस द्रुत मार्ग ललितपुरको खोकनादेखि बाराको निजगढसम्म जाने 72.5 किलोमिटर लामो यस आयोजनालाई नेपाली सेनाले विक्रम सम्वत 2081 वैशाखसम्ममा सक्ने गरी काम अगाडि बढाइरहेको छ। नेपाल सरकारबाट 2074 वैशाखमा यो आयोजना निर्माणको जिम्मा नेपाली सेनाले पाएको थियो भने 2074बाटै काम सुरु भएको थियो। यस द्रुत मार्गमा 87वटा पुल निर्माण हुनेछन्, जसमा विशेष प्रकृतिका 16वटा र अन्य सामान्य प्रकृतिका 71वटा पुल हुनेछन्। 4 लेनको सडक पहाडी क्षेत्रमा 25 मिटर चौडा र तराई क्षेत्रमा 27 मिटर चौडा रहनेछ। यस आयोजनाको जम्मा लागत 1 खर्ब 75 अर्ब रहने अनुमान गरिएको छ। हुलाकी राजमार्ग पूर्व झापाको भद्रपुरदेखि पश्चिममा कञ्चनपुरको चाँदनीसम्म तराईका 20वटा जिल्लालाई समेटेर पूर्व पश्चिम राजमार्गको समानान्तर भएर जाने यो राजमार्गको लम्बाइ 975 किलोमिटर रहेको छ। आर्थिक वर्ष 2075-76 सम्ममा यस राजमार्गको भौतिक प्रगति 48% भएको छ। हालसम्म 385 किलोमिटर कालोपत्रे भएको छ भने 92वटा पुलहरू निर्माण भइसकेका छन्। सडकको केन्द्रबाट 15-15 मिटरको चौडाइ रहने यस आयोजना आर्थिक वर्ष 2079-80 सम्म सकिसक्ने लक्ष्य राखिएको छ। यस आयोजनाको लागत 61 अर्ब हुने अनुमान गरिएको छ। यो आयोजना नेपाल भारतको संयुक्त लगानीमा अगाडि बढिरहेको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना। भेरी नदीको पानी बबईमा खसालेर बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउनुका साथै 48 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ यो आयोजना शिलान्यास 2071 साल चैत 19 गतेमा भएको हो। 33 अर्ब 19 करोड लागत अनुमान गरिएको यो आयोजना विक्रम सम्वत 2080 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ। यसको 12 किलोमिटर सुरुङ खन्ने काम सम्पन्न भइसकेको छ।